हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Angela Rai, हजुरहरूको प्यारी एन्जेला राई नयाँ भिडियो लिएर आइसकेको छु। अनि अहिले चाहिँ म युट्युबमा खासै ऊ छैन नि त, मेरो ग्याप हुँदै हालिरहेको छु नि त। अनि किनकि अब यहाँ के के भइरहेको छ कि के के भइरहेको छ म भन्नु सक्दिनँ तपाईँहरूलाई के के भइरहेको छ। अनि सुमिना कता छ कता छ भनेर सोधिरहनु भएको थियो। सुमिना चाहिँ मामा घर गएको छ। त्यो के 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 भइरहेको छ कि अहिले लाइफमा भनौँ न अहिले। अनि त्यही भएर अब भ्लगिङ गर्ने नि खासै मुडै हुँदैन। अनि त्यही भएर चाहिँ खासै भिडियोहरू चाहिँ बनाइरहेको हुँदिनँ अहिले चाहिँ। अनि त्यही हो, अब चाहिँ कन्टिन्यू गर्ने म ट्राई गर्छु। ट्राई भन्नु त ट्राई त अब के भन्नु, म कन्टिन्यू गर्छु अबदेखि चाहिँ भन्ने मेरो सोच लिएर नयाँ भिडियोको सुरुवात गर्दैछु। अनि त्यही हो। अनि म अस्ति मेरो आँखा चेक गर्नु गएको थिएँ। अनि त्यतिखेर नि मैले केही भिडियो खासै बनाइनँ, किनकि अब त्यो ऊ नै थिएन कि के भन्नु न, मुडै हुँदैन। अनि त्यही भएर त्यत्तिकै त्यत्तिकै भयो। अनि मेरो आँखा चाहिँ एकदम एलर्जी चाहिँ पुरा छ होइन। अनि लाइक यता पार्टमा रेड रेड छ, अनि यता नि अलिअलि रेड रेड छ नि त। त्यो चाहिँ बोसो पलाउँदै गरेको भन्नुहुँदै थियो। अनि त्यो चाहिँ सानोमा केही इन्फेक्सन भएको थिएछ, अनि त्यही कारणले भन्दा भन्नुहुँदै थियो। सानोमा त त्यस्तो मम्मीलाई नि सोधेको त्यस्तो त याद छैन भन्नुहुँदै थियो। अनि त्यही हो, अब यो चाहिँ पछि गएर अब यत्तिकै नै बढ्दै नै गयो, ऊ नै भयो भनेर चाहिँ अपरेसनै गर्नुपर्छ भन्नुहुँदै थियो डक्टरले। अब हेरौँ के हुन्छ। अनि आँखा चाहिँ एकदम जोगाउनु भन्नुभएको छ यस्तो धुलोहरूदेखि अनि धुवाहरूदेखि। अब यहाँ धुवादेखि जोगिनु त अब धुवा आगै फुक्नुपर्छ, धुवा त भइहाल्छ है। तर नि अब त्यही, अनि ग्लास चाहिँ कम्पलसरी नै लाउनु भन्दा भन्नुहुँदै थियो, आँखाको लागि राम्रो हो, लाउनै पर्छ भन्नुहुँदै थियो। अनि त्यही हो, त्यही भन्दै अब त्यति हो अहिलेको लागि चाहिँ। अब एकछिनमा म के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु, भनि नै हाल्छु है। अनि त्यही हो, एकछिनमा भेटौँ। गुड मर्निङ, भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी भइरहेको छ। झन् यहाँ हेर्नु न कुहिरोहरू यस्तो ठाउँ ठाउँ बसेको हेर्दा त यस्तो रमाइलो है। आज नि पानी पर्ला जस्तो छ, कति भयो पानी मात्र परेको, पानी मात्र परेको, पानी मात्र पर्दैछ। हाम्रो कोमा यहाँ बसिरहनु भएको छ। आज त जाडो छ है कोमा।
आज झरी आउँछ।
झरी आउँछ होला, झरी परेको ननस्टप कति 3-4 दिन जति भयो। पानी परेको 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 छ, के साह्रो पानी परेको। हाम्रो कोमा निराशमा हुनुहुन्छ, हाँसिदिनु न। अघि उहाँ पर मलाई कसरी जिस्काउनु हुँदै थियो त्यसरी। हँ? यस्तो त यस्तो इग्नोर गरिदिनुहुन्छ कोमाले मलाई, हेर्नुहोस् न साथीहरू। ए कमेन्टमा इग्नोर नगर्नु नातिनीलाई भन्दिनँ है। कम्ता यहाँ हेर्नु न, आम्मामामा। दाजु कोपाको चटपटेको मसला नि ऊ पो भुट्नु पर्ने पो छ त।
त्यो भुटेर ऊ भने त चा हो है, अच्छा साथी तेरो आमाले भने।
के भन्नु रहेछ?
चटपटे न खान्छ।
अनि हिजो बनाएर दिएको।
अन्त लाउनु।
आज म मसलाहरू सबै म भुट्छु, त्यो अस्ति सकेको छ।
राम्रो राम्रोहरू लाउनु, विभिन्नको नलाउनु।
ओके, ल बाई बाई। अहिले चाहिँ हेर्न सक्नुहुन्छ कस्तो मजाले घाम लागिरहेको छ। कुहिरोहरू नि हेर्नु न कस्तो मजाले बसिरहेको छ। आई मेरा घाममा हेर्नै हुँदै छैन, के भयो। हेर्नु न कुहिरोहरू कस्तो मजाले बसिरहेको छ क्या, दामी पाराले हेर्नु त। ए सो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तामा हो, तामा तामा। मलाई चाहिँ खासै मन पर्दैन यो तामा चाहिँ, तर अब यही सब्जी छ त यही पकाउनु पर्ने हुन्छ सब्जी। यसलाई मजाले वास गर्नुपर्छ अनि पकाउनु पर्ने हुन्छ।
यसको पकाउने तरिका चाहिँ मलाई आउँदैन, अब हेर्नुपर्छ कसरी पकाउनु, नत्र म मम्मी कोमालाई जसलाई भए पनि सोध्छु कसरी पकाउनु भनेर। अब म कस्तो पकाउँछु म तपाईँहरूलाई देखाउँछु। सो मैले चाहिँ यहाँ काटिसकेँ है, यसलाई चाहिँ म अलिअलि ग्रेभी पाराले पकाउँछु। दिमागमा यसरी पकाउँछु भन्ने चाहिँ छ, तर हुन्छ कि हुँदैन। म तपाईँलाई पकाइसकेर फाइनल लुक्स देखाउँछु ल, फाइनल लुक्स। गाइज, मेरो सब्जी चाहिँ यस्तो भयो होइन, यो मेरो फर्स्ट टाइम हो कि यो यस्तो पकाएको। यस्तो भयो। यो आलुसँग पकाउँदा चाहिँ अलिक हुन्थ्यो होला, तर यो मात्रै पकाएँ, यस्तो भयो। हाम्रो कोपा चाहिँ यहाँ के खतरा हेर्नु हुँदैछ। कोपालाई चाहिँ कोपाको वाट्सएप थियो कि
जार गरेको, जार गरेको। धरानमा भेटेछ 2 वर्षमा विदेशीको जान।
के हौ, अहिले त त्यस्तै मात्र न्युजहरू सुनिँदैछ। अनि के पो यहाँ कोपा चाहिँ जार दिएको हेर्नु हुँदैछ अरे। अनि कोपाको वाट्सएप चाहिँ अस्ति मैले खोलिदिएको थिएँ नि त, अनि वाट्सएप होइन अरे, अब फेसबुक चलाउनु हुने अरे कोपा। अनि अब फेसबुक आइडी बनाइदिनु पर्ने कोपाको है। कोपा फेसबुक चलाउनु हुने अरे।
अब सिक्नु पर्यो नि त।
किन फेसबुक चाहिँ अनि?
फेसबुक हेर्नुपर्छ नि त अन्त।
फेसबुक, टिकटक आइडी सबै बनाइदिनु पर्ला जस्तो छ कोपाको। खै दिनु, अब म बनाइदिन्छु। खै ल्याउनु। गाइज, अनि वेदर चाहिँ यस्तै भइरहेको छ, घरि घाम लाग्छ, घरि टिन यस्तो डुम्म हुन्छ। तर मलाई वेदर चाहिँ यस्तै मनपर्छ कि, तर लुगाहरू नसुकेको देखेर चाहिँ नि म तनाव भइसक्यो त, तनाव। हाम्रो कोपा यस्तो बिजी भएर हेर्नु हुँदैछ नि, यस्तो बिजी भएर हेर्नु हुँदैछ, हेर्न सक्नुहुन्छ। अनि फेसबुक आइडी बनाइदियो भनेर बोलाउनु भयो नि त अघि, अनि अहिले आएको एकछिनमा बनाइदिनु अरे, यो पहिले हेरिसक्नुहुन्छ अरे। अनि त्योभन्दा अगाडि चाहिँ अब म मेरो कामहरू गर्छु। हाम्रो कोपा यहाँ खाजा खानु हुँदैछ। फेसबुक चलाउन आयो अब? अथवा फेसबुक मजा कि युट्युब मजा कि के मजा?
युट्युब हेर्नुपर्छ, खबरहरू हेर्नुपर्छ नि त।
आयो फेसबुक खोलिमागेर मैले कोपाको फेसबुक आइडी नि बनाइदिएँ है साथीहरू। अझै टिकटक आइडी नि खोलिदिनु पर्यो कोपा।
के?
कोपा र कोमा नाच्दै टिकटक हाल्नु ल।
हो, परेन।
ल हाल्नु न, किन हो?
मेन।
ए, यहाँ हाम्रो कोमा।
चटपटे खान्छ भने बनाइदिएन तिमीहरूले।
अँ, म त्यही बनाउनुलाई, तर एकछिन अलिकति टाइम लाग्छ है, म पर बारी जाने।
यति नै मलाई।
ल।
दिवालाई।
यो खाएर बस्नु न, कति अहिले कति बज्यो?
अँ।
1:30तिर ठ्याक्क बनाइदिन्छु म।
कता जाने?
चटपटेमा पल्क्यो हाम्रो कोमा।
बारी?
अँ, काँक्राहरू लिनु।
ए, किन?
यो बुझ्नु न, काँक्रामा लाउनुहुन्छ त त्यो।
म नि हिजो नि सानो सानो काँक्रा काटेर हालिदिएको थिएँ त, थाहा पाउनु भएन?
कहाँ पाउनु?
म त टोक्दिनँ पनि।
सानो सानो यति यति हालिदिएको थिएँ, इत्रु इत्रु काटेर। कोमाको खाजा चाहिँ कोपाको टिकटक आइडी खोलिदिन्छु हौ, कोमा टिकटक बनाउँदै बस्नु ल।
परेन। म टिकटक परेन, जान्दिनँ पनि, हेर्दिनँ पनि के।
होइन, तर हाम्रो कोपाले एक्कासी मलाई त्यस्तो भन्नुभयो के, टिकटक ए फेसबुक खोल्दे भनेर। खै कहाँदेखि के सोच आयो आयो हाम्रो कोपालाई फेसबुक खोल्दे भन्दा। अनि अब चटपटे बनाइदिनु पर्ने कोपालाई, कोमालाई, अनि हामी नि खाने। सो गाइज, चटपटे त चटक्क मिठो गरेर खानु पर्यो। त्यसको लागि अहिले चाहिँ यता हाम्रोतिर काँक्राको सिजन हुँदैछ नि त, अनि म काँक्रा लिन जाँदैछु, हेर्न सक्नुहुन्छ। यो हाम्रो बारी भन्दा पनि गोठ जाने बाटो। अनि चटपटे चाहिँ कोमा र कोपा नि पुरा खानुहुन्छ नि त, तर कोपा र कोमा चाहिँ केही नहाल्ने, एकदम सिम्पल खानुहुन्छ। त्यही हो, मम्मी यहीँ हुनुहुँदो रहेछ। कोसँग बोल्नु भएको?
माइजू।
जेठी माइजू? ऊ टिपिदिनु न हौ। हेर्न सक्नुहुन्छ मेरो खैरे र पाङ्ग्रे। अब हामी ऊ लगेर जानुपर्ने हुन्छ। लु साथीहरू, काँक्राको बोटमा चाहिँ म आइपुगेँ कि, तर के भन्नुहोस् न, यस्तो पो छ त यो हिलो। ला हौ, मेरो यो फोकस चाहिँ।
तल मुनिको चाहिँ होइन है, माथिल्लो माथिल्लो टिप है, तल मुनिको चाहिँ बिउ।
ल, तल मुनिको चाहिँ बिउ, माथिल्लो टिपे भन्नुहुँदैछ मम्मी। My God, हेर्न सक्नुहुन्छ हाम्रो काँक्रा हो। यो रहेछ, कस्तो ज्यादा फलेछ, उ त्यहाँ नि छ। ओ my God, कहाँदेखि पस्छु म? यतादेखि पस्ने बेला भयो। लु साथीहरू, काँक्रा चाहिँ कतिवटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, त्यति रहेछ। कुन टिप्नु पर्ने हो? यो टिपौँ होला। यसरी। आया, यसको उसले चिलाउँछ पो त, तपाईँहरूलाई थाहा छ? दामी पाराले अब चटपटे खानु पर्ने हुन्छ। ए, यहाँ चाहिँ हाम्रो पानी साग हो है, यो चाहिँ निङ्गुरो भन्छ यसलाई चाहिँ। कसैले पानी साग भन्छ, कसैले निङ्गुरो। यहाँ मैले काँक्रा टिपेँ, कलिलो कलिलो छ, अब चटपटे खानुपर्छ चट्ट लाएर। आया, बादल वर्षा। यो बर्खाको बेलामा चाहिँ यस्तै घाँसहरू झारीहरू हुन्छ र न, मलाई मनै पर्दैन हौ साथीहरू। पानी पर्छ त्यस्तै किचेकचेकमा। छे, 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 छे। मम्मी नि अब आउनुहुने? आउनुहुने अब? ए, आउनै। म अदुवाको पेस्टहरू बनाएर चटपटे खान लागेको आज चाहिँ। गाइज, यहाँ मम्मी र हाम्रो माथि जेठी माइजूको चाहिँ खतरा गफ चल्दैछ। के के हो, के के भइरहेको छ साथीहरू, एकदम डामाडोल भइरहेको छ जिन्दगी, जिन्दगी डामाडोल भइरहेको छ भन्नुपर्छ तपाईँहरूलाई। त्यही हो। अब चाहिँ म घर पुगेँ, एकैचोटि पर पुगेर भेट्छु हस् तपाईँहरूलाई। हामीले रोपेको उहरू चाहिँ यहाँ तल खोर्सानीहरू मम्मी र युजनले भर्खर हुँदैछ। ए, हाम्रो कोपा एप्पल खाँदै बसिरहनु भएको छ। ए, काँक्रा। ल, ल। ए, हाम्रोमा कोमा एकछिन बसे पो। हिजो काँक्रा हालेको थिएँ त, थाहा पाउनु भएन?
जानिनँ। मसिनो पारेको।
मसिनो, आज नि त्यस्तै हालिदिन्छु ल।
ल।
कोमा कहाँ बस्नुहुन्छ र? कोमा त
मिठो बनाउँछु।
यस्तो काम गर्नुहुन्छ हो। मेरो हातको तपाईँलाई के के मनपर्छ? मैले बनाएको के के मनपर्छ तपाईँलाई?
सबै नै मनपर्छ।
सबै नै? होइन होला।
किन होइन त?
हा, हा, हा।
तर मलाई फसाउँछस् र पो त।
मैले त कहिले फसाएँ?
बिना बित्थामा मैले फसाएँ अरे हो कोमालाई, हेर्नु न हौ। अचम्म हाम्रो कोमा नि के के भन्नुहुन्छ भन्नुहुन्छ, घरि रिसाउँछस् भन्नुहुन्छ, घरि फसाउँछस् भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। खै यता हेरिदिनु न हौ। ल ल आमा, चटपटे बनाएर दामी पाराले खानुपर्छ ल।
दिवाले पनि मजाले खान्छ पो बनाए।
ल ल।
बनाउँदै खानु, किनी नखाऊ है त्यो के जातिकै।
किनी नखाऊ है, बरु त्यसरी बनाउँदै खानु भन्नुहुँदैछ कोमाले चाहिँ।
आफूले बनाइ खाएको।
ल ल हुन्छ कोमा, चटपटे रेडी भयो, आउनु है।
ल त्यहाँ ल त्यहाँ कोपालाई दिइराख्ने।
ल ए।
त्यहाँ बुटकोमा राख।
कोपा र कोमाको लागि चाहिँ यस्तो सादा बनाइदिएको, तिल मात्र हालेर। आमामा, हाम्रो कोपा के हेर्नु रहेछ? खै लु चटपटे यहाँ यहाँ राखिदिएँ। हाम्रो कोपा चाहिँ एक थाल चटपटे खानुभयो अब चाहिँ।
यो हात्तीहरूलाई नि।
आमामा, अँ होला, यो साँच्चीकै हो कि के सिलको नि?
बाहिर।
यस्तै छ है कोपाको छ अहिले। गाइज, यो अदुवाको पेस्ट हो कि कति जिब्रो नलागेको हेर्नु न, थुकाइसक्यो छ्या। कतिजनाले यो अदुवाको पेस्ट हालेर चटपटे खानु भएको छ, प्लिज कमेन्ट गर्नु होला। यस्तो दामी हुन्छ नि, मलाई चाहिँ मनपर्छ है, तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ फेरि पुरा मनपर्छ कि, यसले अर्कै खालको टेस्ट दिन्छ कि। कोमाहरूलाई चाहिँ सादा बनाइदिएको, अब हामी चाहिँ यो हालेर खाने। सो मेरो चटपटे चाहिँ रेडी भयो। कस्तो भयो थाहा छैन, यहाँ युजरले चाहिँ खाँदैछ। कस्तो भयो अरे ओइ, मिठो भयो? चटपटे पसल खोल्दा हुन्छ। हा हा हा। के भयो? मिठो भयो?
राम्रो बनाउँछ सिन भने ठिक्कको।
हो र?
लेदो नलाई यसरी बनाउँदै खानु।
होइन होला।
फेरि ल्याउनु पछि र।
छ सामानहरू त अझै, सामानहरू अझै छ। खानु खानु, मिठो गरेर।
त्यो तिम्रो?
अँ आमा, कोपाको त यहाँ थाल त टिलिक्क पार्नु भएछ त नि।
तेरो आमा र भाइ चाहिँ खाने थियो र?
अँ पर खाँदैछ, मम्मी त एकछिनमा खानुहुन्छ अरे, म र भाइ चाहिँ खाँदै गर्नुपर्ने अब।
तेरो आपा चाहिँ खाने थियो र?
खै कता जानुभयो?
खाजा खानु पुगेन कि खाजा खाइनँ?
खाजा खाएर जानुभएको?
के भएको त?
चाउचाउ खाएर जानुभएको।
लेदो नलाई यसरी बनाउँदै खाऊ बरु।
मेरो चाहिँ यहाँ छ।
लिएर
कोमाले चाहिँ गिलो चाहिँ मन पराउनुहुन्न हौ, डराउनुहुन्छ। किन हो किन? ओइ।
उसले उमाहरू
बिस्ना र उसको नानी कति आयो?
हँ?
बिस्ना।
चिया खाएर जान।
कति यहाँ किन यो?
त्यो फेसबुकमा आउँछ त त्यस्तो।
यो किन यो नचलेको?
बा बत्ती गयो।
बत्ती छ त।
चल्नु पर्ने त, तपाईँले वाइफाई अफ गर्नुभयो ल। ए ब्याक गर्नु न, त्यो त फोटो पो त कहाँ चल्छ अनि? कोपाले फोटो देखाएर यो त चल्दैन त भन्नुहुँदैछ। गाइज हो, जिन्दगी जति डामाडोल होस् खानु त छोड्नु भएन, खानु चाहिँ पर्छ। दामी भयो। अब एन्जला राईले चटपटे पसल खोलेर बस्ला जस्तो छ।
त्यस्तो।
रोटी हो, रोटी। लेखेको हुन्छ नि त अब।
खाएको त कति देखाउनु है तपाईँहरूलाई, खाइसकेर भेट्छु ल।
त अब भोलि।
कोमा म भिडियो बनाउनु साथ के के हो के के भन्नुहुन्छ?
अस्ति युनाले खिच्दाखेरि कम्ती इन्कामा।
के यो यसले के खिच्यो?
उसले खिच्यो त हामी।
मन त मेरो कोमाको कपाल फुलिछ
तेरो आमा र म आन्टीको उमा।
बिचरा। टिकटकमा फेमस भइयो अब होइन?
आमालाई पनि ए कोमा घरि उता आपस ए दिमासँग बोल्नु, घरि आमासँग बोल्नु नि।
त्यही त आन्टी। त्यसो भन्दै
इमा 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 इयाङ सागान्डा खिचिमा।
मजा आयो खिच्नु। के पो अब कोपाकोमा नि म टिकटक डाउनलोड गरिदिन्छु कि दुईजना टिकटक बनाउनु ल।
हो।
ल।
म त्यस्तो खाले टिकटक खाले त जान्दिनँ नि, यसो फोटो खिचिराख्यो भने त भइहाल्छ त्यति।
अनि त्यही त फोटो खिचेको जस्तै त गर्ने हो नि, यसो बोलेको जस्तो गर्नु, कोपाको यसो लुगा मिलाइदिएको जस्तो गर्नु भइहाल्यो नि। अनि
परेन।
यहाँ कोमाले खोले पकाउनु भएको अरे, तर कोमाको आगै छैन। यो अहिलेको दाउराहरू किन बल्दैन को?
यस्तो त किन होइन, यो त मेरो त कति बल्नै पो छ अब त्यसले दुई दुई खेप ल्याइदिएको अब यो कति दिन ल्याउँदिनँ भाइले।
कसले ल्याइदिएको यो? युजलले ल्याइदिएको। कोमाको चाहिँ आगो मरिरहेको छ है साथीहरू।
आइ
अब एक दुई दिनमा कोमालाई नि टिकटकमा देख्न पाउनुहुन्छ। कोपा र कोमालाई आइडी बनाइदिनु पर्ने छ यहाँ। ल कोमा, ल भन्नु न हौ,
केही पनि बुझ्दिनँ पनि जान्दिनँ।
ल भन्नु न हौ, म सिकाउँछु नि त। ल अह अरू मैले भनेको त कहिले नि मान्नुहुन्न। मलाई चाहिँ वेदर यस्तै मनपर्छ, हजुरहरूलाई थाहा छ, हेर्न सक्नुहुन्छ। तर लुगा नसुकेको देखेर म ढल्छु। फेरि यस्तोमा चाहिँ लुगा बिग्रिने क्या, यस्तो वेदरमा चाहिँ त्यो कस्तो भन्छ नि, त्यो कालो कालो आउँछ नि त्यो चिसो लुगामा, त्यही तनाव हुन्छ। नत्र त अब हे भगवान् 2-3 दिन घाम लाग्ला मेरो लुगा सुकिन्जेल। ल भन्न हौ, ल है भन्दैन कसैले नि, मलाई त मायै गर्दैन भन्दै छ्या। सो यतिको चिया चाहिँ खानुपर्ने हुन्छ। आत्थि त अब यो खाएपछि चाहिँ म केही नै खाँदिनँ ल साथीहरू। यही हो मेरो अन्तिम ऊ भनेको, के भन्छु अब एकैचोटि भोलि बिहान म यहाँ आएदेखि यस्तो पानी खानु मैले बिर्सिरहेको छु नि, चिया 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 पानी त भन्दै खाएको छैन। अघि चटपटे खाएर एक गिलास जति खाएँ, अनि त्यति नै हो साथीहरू। लु तपाईँहरू नि यहीँदेखि खानुहोस्, ल लाउनुहोस् लाउनुहोस्, खानुहोस्। ओ गुड गर्दा छ्या मैले के गरेको होला नि, हा हा हा।